नमस्कार हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ र यस एडिसनमा हामी एकजना यस्तो सिक्किमको एमएमए फाइटरको परिचय दिन लागिरहेको छौँ जसको नाम छितेन लेप्चा, जो नाम्चीबाट हुनुहुन्छ र उहाँले हालैमा सिक्किमको जुन चाहिँ रानीपुल सामदुरमा सम्पन्न भएको कञ्चनजङ्घा फाइट नाइट भोल्युम 3 को उहाँ मेन इभेन्टमा उहाँले आसामको एकजना फाइटरसँग उहाँले फाइट गर्नुभएको थियो र उहाँ त्यस जुन चाहिँ केएफएन भोल्युम 3 को उहाँ विनर हुनुहुन्छ। र उहाँको बारेमा थप जानकारी दिनुपर्दाखेरि उहाँले इन्टरनेसनल भयो, नेसनल भयो र स्टेट लेभलको धेरैवटा च्याम्पियनसिपमा उहाँले पार्टिसिपेट गर्नुभएको छ र साथै कतिपय च्याम्पियनसिपको उहाँ टाइटल उहाँले प्राप्त पनि गरिसक्नु भएको छ र आउनुहोस् हामी उहाँसँगै कुराकानी गर्नेछौँ। सर्वप्रथम त हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत गर्न चाहन्छु है।
Thank you.
र जुन चाहिँ यो केएफएन जुन चाहिँ भोल्युम 3 भयो होइन, यसको तपाईँ मेन इभेन्टमा तपाईँ फाइट गर्नुभएको थियो, तपाईँ विनर पनि हुनुहुन्छ है। र यो जुन चाहिँ फाइट छ यसको बारेमा भनिदिनुहोस् न, यो कहाँनिर भएको थियो, कसले अर्गनाइज गर्नुभएको थियो, यसको बारेमा भनिदिनुहोस् न।
यो चाहिँ रानीपुल सामदुरमा। सो लाइक अर्गनाइज चाहिँ it was organize, the promoters are Rushal and Tashi Norbu, यो टासी नोर्बु।
हजुर।
र यो चाहिँ केएफएन कञ्चनजङ्घा फाइट नाइटको नामले, यो प्रमोसनको नाम चाहिँ कञ्चनजङ्घा फाइट नाइट.
हजुर।
So this is the third edition.
Okay.
The पहिला 1 and 2 चाहिँ हाम्रो जिएमसी अरिनामै भएको थियो। सो योपालि चाहिँ that change the venue to Ranipul Samdur.
हजुर। र जुन चाहिँ यो फाइट छ यसको तपाईँ मेन इभेन्टको विनर हुनुभएको छ है, एक्सपिरियन्स कस्तो थियो यसको बारेमा भनिदिनुहोस् न।
The experience was very nice and like exciting, किनभने अब this was my first pro debut. So अहिलेसम्म जति फाइट खेलेँ it was all amateur fights. So like यो चाहिँ मेरो फर्स्ट प्रो डेब्यू नै थियो आफ्नै जग्गामा।
हजुर। र तपाईँले कुन चाहिँ वेट क्याटेगोरीमा खेल्नुभएको थियो होला?
फेदर वेट।
फेदर वेटमा खेल्नुभएको थियो है।
हजुर।
र तपाईँ कोसँग फाइट गर्नुभएको थियो?
I fought against Kaushik Devnath from Guwahati, Hillside MMA gym. उनीहरूको जिमको नाम चाहिँ हिलसाइड एमएमए हो।
र जुन चाहिँ यो फाइट थियो यो कतिको टफ थियो?
It was tough. अब के भन्नु, अब he was like even he had come to fight, so like राम्रै भयो।
हजुर। र तपाईँले ट्रेनिङ कहाँबाट गर्नुहुन्छ होइन, तपाईँको जो टिचर हुनुहुन्छ या मास्टर हुनुहुन्छ उहाँ को हुनुहुन्छ यसको बारेमा भनिदिनुहोस् न।
हजुर हजुर। सो एमएमए ट्रेनिङ चाहिँ I train in Kanchenjunga MMA in Jiu-Jitsu, that is here in Deurali, त्यो जिएमसी अफिसको माथि।
Deurali. okay.
एन्ड बक्सिङ चाहिँ I train in White Hall. And MMA चाहिँ I train under Vishal Sahu, coach Vishal Sahu is from Calcutta and is also a professional MMA fighter.
हजुर।
So कोचको चाहिँ योपालि को मेन इभेन्ट थियो। एन्ड बक्सिङ चाहिँ I train under Sandhya ma'am and Anoj sir.
र हजुरलाई सोध्न चाहन्छु कि यसभन्दा अघि पनि तपाईँले इन्टरनेसनल भयो, नेसनल जति पनि च्याम्पियनसिप छ यसमा पनि तपाईँले पार्टिसिपेट गरिसक्नु भएको छ है, र कतिपय च्याम्पियनसिपको टाइटल पनि प्राप्त गर्नुभएको छ।
हजुर।
कुन कुन तपाईँले च्याम्पियनसिपहरू चाहिँ खेलिसक्नु भएको छ होला यसको बारेमा भनिदिनुहोस् न।
Championship I fought in Nepal, Nepal Warrior Championship and NWC 4मा, and I fought in Siliguri आइमाफको under, All India Mix Martial फेडरेसनको अन्डरमा, and KFN, this the home promotion. And boxing चाहिँ I have been to Nagaland for third North East Olympics, and I've also been to Uttar Pradesh for my 8th Elite Men National Championship.
हजुर। र जुन चाहिँ यो तपाईँको ट्रेनिङ छ, यो ट्रेनिङको रुटिनहरू पनि भनिदिनुहोस् न, कस्तो प्रकारले तपाईँले ट्रेनिङ गर्नुहुन्छ होइन, यसको बारेमा भनिदिनुहोस् न।
हजुर। सो लाइक अरू बेला चाहिँ फाइट नहुँदाखेरि चाहिँ I just train once a day, that is आफ्टरनुनहरूतिर। But then like fight camp चाहिँ योपालि चाहिँ I train twice a day. So बिहान बेलुका गरेर for a month. The fight camp was for a month. So yeah, and training partner चाहिँ मेरै त्यो जिमको coach Vishal coach and Denin Chaman, Shailendra Palden, all these guys.
हजुर। र जुन चाहिँ यो एमएमए छ, यो मिक्स मार्सल आर्ट छ, यसमा धेरैवटा फर्मको फाइटहरू पनि मिक्स हुन्छ है, र कुन कुनमा चाहिँ तपाईँ ट्रेन्ड हुनुहुन्छ?
Samten. हजुर। ट्रेनिङ चाहिँ फर्स्टमा चाहिँ I'm a boxer. So yeah, first चाहिँ मेरो ब्याकग्राउन्ड नै बक्सिङ हो।
बक्सिङ। हजुर।
सो त्यसको बाद चाहिँ came to Kanchenjunga MMA Jiu-Jitsu. त्यहाँ चाहिँ I been practicing all this jiu-jitsu, wrestling, kick boxing सबै।
हजुर।
हजुर
र जुन चाहिँ यो एमएमए फाइट छ है, यसमा हेऱ्यो भने जतिजना पनि युवाहरू हुनुहुन्छ उहाँहरूले मन पराउनुहुन्छ र उहाँहरू पनि पार्टिसिपेट त गर्नुहुन्छ, तर सर्टन टाइममा पुगिसकेपछि उहाँहरू इन्जर्ड हुनुहुन्छ है, र उहाँहरूले इन्जर्ड भएपछि यो फिल्डै छोड्ने पनि गरिन्छ होइन।
हजुर हजुर। हजुर
र I think तपाईँको जुन चाहिँ यो जर्नी छ, यसमा पनि तपाईँ कहिले न कहिले त इन्जर पक्कै पनि हुनुभएको छ होला है।
हजुर।
यसलाई चाहिँ ओभरकम गरेर यही फिल्डमा तपाईँले कन्टिन्यू चाहिँ कस्तो प्रकारले गर्नुहुन्छ?
अब कन्टिन्यू, अब कम्ब्याट स्पोर्ट्स त अब इन्जरी त इट्स अब इन्जरी प्रोन स्पोर्ट हो, बट then like अब if you really want to grow, like you have to sacrifice some stuffs हुन्छ नि, किन अब यसमा अलिकति त हुन्छै हुन्छ। मेरो हातै अहिले गइरहेछ। सो लाइक अब this is the part of the game.
यसलाई चाहिँ कसरी ओभरकम गरेर तपाईँ कन्टिन्यू गर्नुहुन्छ?
ओभरकम चाहिँ त्यो अब कतिजनालाई चाहिँ त्यो रस हुन्छ नि, अब रेस्ट नलिएर, त्यो चाहिँ I feel that recovery is very important in this sport instead of rushing it, किनभने अब त्यसले अब अलिकति वेट गरेन, I guess that can be cured हुन्छ नि। तर वेरास मान्छेहरूले चाहिँ अब instead of resting and recovering, अलिकति इन्जरीलाई नोटिस नगरेर they just रस हुन्छ नि, रस थिङ्स, त्यसले गर्दा चाहिँ I guess त्यो अझै बिग्रेर जान्छ। So I think rest and recovery is very important.
हजुर, र जुन चाहिँ यो केएफएन भोल्युम 3मा तपाईँ विनर हुनुभएको छ मेन इभेन्टको है, यसमा तपाईँ आसामको एकजना फाइटरसँग तपाईँको गेम थियो होइन, र जो आसामको फाइटर हुनुहुन्थ्यो उहाँसँगको जुन चाहिँ यो गेम छ, यो कत्तिको टफ भएको थियो?
हजुर हजुर। टफ त it was tough, किनभने अब I thought that I would knock him in the first round, but like he was very tough.
कति राउन्डसम्म गयो?
Third, and I had to fight the entire fight. Three rounds, 5 minutes, so three rounds, 15 minutes. Fought for 15 minutes, but I was able to beat him via unanimous decision. So yeah, त्यो चाहिँ अब
हजुर, र हजुरलाई सोध्न चाहन्छु कि जुन चाहिँ यो एमएमए भयो, किक बक्सिङ भयो, बक्सिङ भयो होइन, र अर्को कराटेहरू पनि छ है, यो चाहिँ सेल्फ डिफेन्समा पनि काम आउँछ नि त होइन।
हजुर हजुर
र अहिले सिक्किमको सन्दर्भमा कुरा गर्नु पऱ्यो भने धेरै बेसी क्राइम रेटहरू बढिरहेको छ, स्पेसली गर्ल्सहरूलाई लिएर पनि क्राइमहरू बढिरहेको छ र साथै बोइजहरूलाई लिएर पनि क्राइम बढिरहेको छ है।
हजुर।
र जतिजना पनि सिक्किमको युवाहरू हुनुहुन्छ, जति पनि सिक्किमको सर्वसाधारण मानिसहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सेल्फ डिफेन्सको जुन चाहिँ ट्रेनिङ छ है, यो लिनु चाहिँ एज अ फाइटर तपाईँलाई कत्तिको जरुरी छ जस्तो लाग्छ?
अहिलेको करेन्ट सिचुएसन हेरेर चाहिँ I guess it's very important होइन। अब तपाईँहरूले अब आएर अब कम्पिटै गर्नुपर्छ भन्ने होइन, अब त्यो एउटा आफ्नै सेक्युरिटीको लागि पनि त, आफ्नो सेफ्टीको लागि पनि, किनभने अब त्यसको लागि पनि गर्दा भयो। सो
हजुर, र जुन चाहिँ यो एमएमए छ, यो I think म गलत छुइनँ होला, सिक्किमको सन्दर्भमा कुरा गर्नुपर्ने एमएमए अहिले नयाँ नयाँ हो, सिक्किममा भर्खर भर्खरै इन्ट्रोड्युस भएको छ है।
हजुर, एकदमै नयाँ, हजुर
र यसमा हेऱ्यो भने धेरैजना फाइटरहरू, हामीले मेजोरिटी हेऱ्यो भने मेल फाइटरहरू देखिन्छ है, र फिमेलको पार्टिसिपेन्ट चाहिँ कतिको छ होला एमएमएमा?
हजुर। फिमेल पार्टिसिपेन्ट्सहरू पनि छ अब, तर अब I feel that फिमेल्सहरू चाहिँ अब आउनु कति चाहिँ अब जिममा, हाम्रो जिममा पनि अब कति आउनुहुन्छ, फेरि अलिक कन्सिस्टेन्ट हुँदैन। सो अब त्यो चाहिँ I guess यो स्पोर्टमा चाहिँ consistency is also very important, किन अब प्रमोसनमा फाइट दियो भने अब कन्सिस्टेन्ट छैन, ट्रेनिङ मिस गऱ्यो भने त it's tough for them also. So like आएर मजाले गऱ्यो भने चाहिँ फिमेल फाइटर्स हुनुहुन्छ, बहिनीहरू छ कतिजना, they are good also, but then like अब I don't know के भएर चाहिँ अब they not coming.
हजुर, धेरै कम्ती नै हुनुहुन्छ है।
हजुर हजुर, अलिक चाहिँ कम्ती नै छ।
र तपाईँले इन्टरनेसनल प्लेटफर्म भयो र नेसनल प्लेटफर्ममा पनि तपाईँले पार्टिसिपेट गरिसक्नु भएको छ है।
हजुर,
र फिमेल फाइटरहरू चाहिँ अब इन्टरनेसनल लेभलकोमा कुरा गर्नु हो भने चाहिँ त्यहाँ र सिक्किममा चाहिँ फिमेल फाइटरको चाहिँ कस्तो छ नम्बर्सहरू?
त्यो अब बाहिरसँग कम्पेयर गऱ्यो भने चाहिँ I guess we lacking behind त्यसमा चाहिँ अब।
हजुर, र जुन चाहिँ यो एमएमए फाइट छ, यसलाई प्रमोट गर्नका निम्ति होइन, सम्बन्धित विभाग स्पोर्ट्स डिपार्टमेन्ट भयो र सिक्किम सरकारद्वारा चाहिँ के कस्ता इनिसिएटिभ लिएको छ या छैन जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। एमएमए सी अरू स्पोर्टमा चाहिँ अलिक भन गर्नुहुन्छ, but then like I think एमएमएमा चाहिँ अलिक कम्ती नै छ होला, because like भन्नु पऱ्यो भने I guess our gym is the only complete MMA gym here in Sikkim, किन अब अरूहरू छ, बट then like सबै चाहिँ हुँदैन, कसैमा किक बक्सिङ मात्रै छ, कसैमा बक्सिङ मात्रै। सो लाइक ओभरअल एमएमएमा चाहिँ अब there like so many forms of combat sports हुन्छ नि, अब किक बक्सिङ, मुआई थाई, रेस्लिङ, जुजित्सु सबै चाहिँ अब कम्बाइन चाहिँ I guess our gym is the only one.
हजुर, र सिक्किममा जुन चाहिँ यो एमएमए छ, यसलाई प्रमोट गर्नका निम्ति होइन, सिक्किम सरकार या सम्बन्धित विभागद्वारा के कस्ता इनिसिएटिभ लियो भने चाहिँ एज अ फाइटर अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
So त्यसमा चाहिँ हजुर।
अब इफ उनीहरू अब हाम्रो सिक्किम गभर्मेन्टले चाहिँ एउटा गभर्मेन्ट जिम जसमा चाहिँ एउटा कम्प्लिट एमएमए बेस्ड ट्रेनिङ हुनसक्छ, त्यस्तो खोल्यो भने चाहिँ I guess, किनभने अब सम गाइज अब कतिजना फाइनेन्सियली त्यस्तो स्टेबल हुँदैन। सो बट उनीहरूकोमा त्यो क्वालिटी त हुन्छ, तर अब उनीहरूले सक्दैन त्यसको लागि। बट then like अब हाम्रो जिममा पनि रुसाल आइकन हाउसहरूले, they are the owner, so like उनीहरूले कतिजनालाई अब फाइनेन्सियली स्टेबल नभएकोहरूलाई उनीहरूले they are giving them chances, so yeah, they can come train with us.
हजुर, र बडी बिल्डिङलाई हेऱ्यो भने पनि यो एक्सपेन्सिभ स्पोर्ट्स हो भन्ने गर्छ है, र त्यस्तै प्रकारले एमएमए पनि एउटा एक्सपेन्सिभै स्पोर्ट्स हो होइन।
हजुर हजुर।
र जतिजना पनि युवाहरू जो एमएमएमा इच्छुक हुनुहुन्छ है, उहाँहरूलाई तपाईँको तर्फबाट एज अ एमएमए फाइटर के भन्न चाहनुहुन्छ?
अब त्यो फर्स्टली त अब आउनुहोस्, if they wanna train with us, they are always welcome होइन। हाम्रो जिममा अब कतिजना अब किनभने अब आधी उधी गियर्स त हामी तल जिममै प्रोभाइड गरिरहेको छ, ग्लोभ्सहरू भयो, कतिजनालाई अब all we need is their participation हुन्छ नि। किन अब until and unless they come and they don't show up, त्यसमा त अब हामी केही गर्नु सक्दैन। अब उनीहरूको क्वालिटी होला, but then like showing up is the main thing. So त्यही हो, आउनुहोस्, train with us, we'll be more than happy to work with them.
Okay, र तपाईँले धेरैवटा इन्टरनेसनल, नेसनल भयो, स्टेट लेभलको च्याम्पियनसिपहरूतिर पनि तपाईँले पार्टिसिपेट गरिसक्नु भएको छ है। र अब नेक्स्ट चाहिँ के छ, फ्युचरमा चाहिँ के सोच्नु भएको छ तपाईँले?
नेक्स्ट चाहिँ अहिले त I'm on recovery phase because of my injury. I have a fracture. So त्यसको बाद चाहिँ I'm planning to go out to train. I'm planning to go to Thailand अहिले अब त्यसको बाद चाहिँ।
हजुर
सो लाइक त्यसको बाद अब त्यहाँ ट्रेनिङ हेरेर चाहिँ के हुन्छ।
हजुर, र जुन चाहिँ यो केएफएन भोल्युम 3 छ, यसमा टोटल फाइट कतिवटा भएको थियो होला? सिक्किमबाट फाइटरहरू कतिजना हुनुहुन्थ्यो होला?
यसमा टोटल अमेचर बाउट्स चाहिँ 6वटा जस्तो लाग्यो, amateur and two pro fights मेरो र कोचको।
हजुर, र वुमेनहरू पार्टिसिपेट गर्नुभएको थियो कि थिएन?
वुमेन पार्टिसिपेसन चाहिँ थिएन योपालि।
हजुर, र जति पनि यो फाइटहरू भएको छ, I think यो सिजन 3 भोल्युम 3सम्म भइसक्यो है।
हजुर
I think हामीले हेऱ्यौँ भने जुन चाहिँ यो केएफएन छ, यसमा वुमेन पार्टिसिपेसन I think एउटा मात्रै गेम भएको छ होला, इफ म रङ छैन भने है।
हजुर हजुर, सृजना बहिनी हजुर।
र के कारणले गर्दाखेरि चाहिँ वुमेन पार्टिसिपेन्ट चाहिँ यो एमएमएमा चाहिँ साह्रै कम्ती छ सिक्किममा?
अब त्यो चाहिँ अब योपालि पनि एकजना बहिनीलाई दिएको थियो, but then like she backed out, अब उसको केही पर्सनल प्रब्लमले गर्दा होला। बट I feel that अब त्यसमा चाहिँ अब I have no idea अब किन चाहिँ फिमेल फाइटर्सहरू चाहिँ अगाडि आएको छैन, किनभने अब म त्यही जिममा हुन्छु, सो किनभने अब चान्स त सबैलाई दिइरहेको छ। I don't know if they like get a cold feet or something, but त्यो अब they have quality, but I don't know why they not showing up हुन्छ नि।
हजुर
सो लाइक त्यही भन्न चाहन्छु, अब आफ्नो जग्गामा आफ्नै एमएमए प्रमोसनमा चान्स पाउँदाखेरि चाहिँ I think they should just grab it.
हजुर, र जतिजनाले पनि तपाईँको यो जुन चाहिँ एन्टायर जर्नी छ एमएमए फाइटको, त्यसमा तपाईँलाई सपोर्ट गर्नुभएको छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई त I really want to thank everyone who's been there हुन्छ नि, अन्त my family, my coaches and my brother, मेरो सबै जिमको एन्टायर टिम, अन्त रुसाल I can of सबैलाई धेरै धेरै धन्यवाद। And also my coach from Namchi, किनभने अब I work in Namchi, so like त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँनिर त MMA gym is not there, but then like नाम्चीमा boxing is there, so त्यहाँ नाम्चीमा जाँदा पनि they let me train there. So like I'd like to thank Mukesh sir and Subhash sir also.
हजुर, र अन्तमा जतिजनाले पनि यस भिडियो हेरिरहनु भएको छ, जो एमएमएमा इच्छुक हुनुहुन्छ है, उहाँहरूलाई तपाईँको तर्फबाट के सन्देश छ त?
यो सन्देश त त्यही हो, अब please do come if you guys are interested होइन, जिममा आउनु सक्नुहुन्छ, you can train with us, work with us. Yeah, that's it.
हजुर, हुन्छ, धेरै धेरै धन्यवाद है तपाईँलाई। र उहाँ हुनुहुन्थ्यो छितेन लेप्चा, जो नाम्चीबाट हुनुहुन्छ र उहाँले हालैमा जुन चाहिँ रानीपुल सामदुरमा सम्पन्न भएको कञ्चनजङ्घा फाइट नाइट भोल्युम 3को उहाँ मेन इभेन्टमा उहाँले आसामको एकजना फाइटरसँग फाइट गरेर उहाँ विनर हुनुभएको छ। र उहाँको बारेमा तपाईँहरूलाई मैले अगावै जानकारी दिइसकेँ। उहाँले इन्टरनेसनल भयो र नेसनल र स्टेट लेभलको धेरैवटा च्याम्पियनसिपमा पार्टिसिपेट गरिसक्नु भएको छ भने उहाँले धेरैवटा च्याम्पियनसिपको उहाँले टाइटल पनि प्राप्त गरिसक्नु भएको छ। र अन्य खबरको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।